www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ आदरणीय तमाम दर्शक महानुभावहरूमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा हामी ख्यातिप्राप्त पर्सनालिटीसँग रोचक र विचार उत्तेजक कुराकानी गर्छौँ र आज पनि कुराकानीको लागि एकजना गेस्ट हामी माझ हुनुहुन्छ। उहाँ आफैमा सदाबहार हुनुहुन्छ, परिचित हुनुहुन्छ र हास्य कलाकार गोपाल ढकालको नाम आउन साथ छन्दे उपनामले बढी चिनिनुहुन्छ। आजको क्रममा हामी छन्देसँग निकै रोचक र विचार उत्तेजक कुराकानी गर्नेछौँ र यति बेला हुनुहुन्छ, उहाँलाई स्वागत गरि नै हालौँ। स्वागत छ छन्दे सर।
नमस्ते। हाम्रो
अब गोपाल भन्दा ठिक हुन्छ कि छन्दे भन्दा ठिक हुन्छ भन्ने कुरा हो।
दुइटै ठिक छ मेरो लागि, किनभने छन्दे भन्ने क्यारेक्टरबाट म जन्मिएको हुँ टेलिभिजनको पर्दामा चाहिँ, तर रियल नाम गोपाल ढकाल। र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म कलाकार गोपाल ढकाल तपाईँहरूकै छन्देको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
अब टेलिभिजनमा कार्यक्रम पनि गरेको मान्छे बोल्नुमा त प्रखर हुनुहुन्छ है तपाईँ।
होइन, हाम्रो कामै बोलेर खाने हो होइन, बोलेर खाँदा पनि सही कुरा बोलेर खानुपर्छ। अहिलेसम्म गरेको छ, भगवान्ले साथ दिनुभएको छ र सम्पूर्ण दर्शकहरूको माया पाइएछ। त्यस गरी हाम्रो तपाईँहरू जस्तो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू जस्तो क्यामेराम्यानहरू हुनुहुन्छ, हामी यसमै खुसी छौँ, सन्तुष्ट छौँ।
गयो गयो, कडा गयो। अब नयाँ नौलो के भइरहेछ, हालखबरबाट जाउँ। माघको महिनामा हामी छौँ।
हजुर, माघको महिना एकदम मेरो लागि त सबैभन्दा राम्रो महिना हो, किनभने म हरेक वर्ष श्री स्वस्थानीको व्रत बस्छु र अरू बेला हरेक चिज खाइन्छ। यसपालि चाहिँ म अलिकति हेल्दी हुनुपर्छ भन्ने मेरो मानसिकता हो, किनभने धेरैजना साथीहरूको अकालमै उहाँहरू जानुभएको होइन, विभिन्न दुर्घटना परेको अवस्थामा आफ्नो ठाउँ छ। तर स्वास्थ्यको लागि पनि हामीले केयर गर्नुपर्छ, स्वास्थ्य नै धन हो। मैले कुनै एक्स्ट्रा कामको लागि भन्दा पनि आफ्नो हेल्थको लागि भनेर श्री स्वस्थानी व्रत बस्या हो र बाँकी फिल्मसँग सम्बन्धित कामहरू चाहिँ मैले अब कन्टिन्युसली गरिरहेकै छु।
कति अध्याय पुग्यो स्वस्थानीमा त इन्ट्रेस्टिङ स्टोरीहरू हुन्छन् होइन, अध्याय कति पुग्यो अलिकति। अब आज त कथाको यो महिमा गाउने क्रममा वाचन पनि गरेर त्यो अलिकति ओपनिङ के श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य भन्ने त्यो अन्तिमको हो, अगाडिको त्यो मन्त्रसहित बिचको।
हजुर, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत भनेर आउँछ होइन।
अनि
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि भगवान् शिवले पार्वतीलाई यस्तो यस्तो कुरा भन्नुभयो। हिजो चाहिँ 11औँ भागसम्म पुग्दाखेरि चाहिँ कसरी भगवान् र दानवहरूको बिच फाइट भयो भन्ने कुरा आइरहेको थियो होइन। कसरी मरे त्यो सुन्दा पनि झ्याउ लाग्ने कुराहरू थियो। कस्तो भने पहिला पहिला पनि सत्ययुगमा त राक्षसहरू थिए भने यो कलियुगमा होइन मान्छेले मान्छेको मासु खान्छ, बाउले छोरीको बलात्कार गर्छ जस्ता विभिन्न कुराहरू थिए। अहिले यस्तो जमानामा पनि हामीले राम्रो कर्म गऱ्यौँ भने त्यो सत्ययुग चाहिँदैन हामीलाई, कलियुगमा पनि राम्रो काम गर्न सकिन्छ होइन। पढ्नुपर्छ, हामीले सही कुरा गर्नुपर्छ, किनभने हामी कलाकार हो। कलाकार जहिले पनि पोजिटिभ कुराहरू दर्शकहरूलाई दिने हो। हामी पोजिटिभ भयो भने दर्शकहरूलाई पोजिटिभ हुने हो होइन। त्यही भएर कस्तो भने केही कुराहरू पढ्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। म के चाहन्छु भने सबैलाई थिङ्क पोजिटिभ, बी पोजिटिभ भन्न चाहन्छु।
अब यति बेला चाहिँ समग्र परिस्थिति हेर्दा कुमारजीले कतातिर आज्ञा गरिरहनु भएको जस्तो पाउनु भएको तपाईँले चाहिँ?
मलाई कुमारजीले के आज्ञा गर्नुभएको छ भने बाबु गोपाल ढकाल छन्दे, जे काम पनि आउँछ भोलि कहिल्यै नभन्नु, आजै सक्नु। जस्तो तपाईँले मलाई आज टाइम दिनुभएको थियो, मैले तपाईँलाई कल गर्छु भने मैले बिहानै उठ्ने बित्तिकै तपाईँलाई कल गरेँ। अघिल्लो दिनसम्म मलाई के हुन्थ्यो भने अघिल्लो महिनाहरूमा चाहिँ होइन आजको कार्यक्रम छ भोलि टारिदिन्छु भनेर टार्थेँ। तर मैले चाहिँ अब चाहिँ भोलि कहिल्यै देखिन्न, किनभने जहिले पनि हुन्छ आजै हुन्छ। त्यही भएर आजको काम आजै गर्नुपर्छ। म त्यसमा चाहिँ मानसिकतामा पोजिटिभली लागेको छु र सम्पूर्ण दर्शकहरूलाई पनि धेरैभन्दा धेरै राम्रा क्रिएसनहरू गरेर सृजनात्मक रूपमा उहाँहरूलाई पनि आफूले चाहेका गर्न सकेका खुबीहरू पोजिटिभली दिन सकियोस् भन्ने।
गोपाल सर, अब तपाईँ व्रत बसेरै होला यति हट्टाकट्टा हुनुहुन्छ, सुन्दर हुनुहुन्छ होइन, त्यो व्रतको कमाल पनि होला। अब व्रत बसेपछि त त्यहाँ पार्वतीको कुरा डेफिनेटली जोडिन्छ र माया पिरतीको पनि स्वस्थानीमा भयङ्कर उल्लेख गरेको छ कि तपाईँ चाहिँ रियल लाइफमा कतिको माया पिरतीमा जमिरहनु भएको छ त?
तर यसो छ, नराटी भन्नुपर्दा म चाहिँ आफ्टर एसएलसी होइन यो कलाकारितामा आएँ। मैले धेरै स्ट्रगल गर्नु पऱ्यो, किनभने मैले कोही पनि चिनेको मान्छेहरू हुनुहुन्थेन। जहाँ पनि पुगेँ धेरै आफ्नो क्षमताहरू देखाउँदै देखाउँदै सबै मान्छेहरूको मन जितेर यो ठाउँ बनाएँ होइन। त्यो कारणले गर्दाखेरि मैले माया प्रेम भनेको तपाईँले खालि केटा र केटीको बिचको लभलाई भन्नुभएको हो, त्यतातिर म लाग्ने, त्यतातिर जान पाएन। त्यतातिर लागेको भए सायद म आज गोपाल ढकाल छन्दे यो ठाउँमा हुन्थेन।
अब छन्देले पहिलोचोटि इङ्ग्लिस बोले स्ट्रगल होइन, तपाईँ नेपाली व्याकरणमा चाहिँ कतिको पोख्त हुनुहुन्छ?
रमाइलै पोख्दछु म, किनभने मैले नेपालीमा प्राय अरूमा भन्दा धेरै नम्बर ल्याउँथेँ। मैले रस्व दीर्घ पनि मिलाएर लेख्थेँ होइन। र मलाई रस्व दीर्घ कहीँ लेखिन्छ नि बाटोमा गाडीको पछाडि लेखेका हुन्छन्, त्यो कुरा चाहिँ लेखेको पनि कहिले रस्व दीर्घ बिगाऱ्यो भने मलाई झ्याउ लाग्छ। तर व्याकरणमा राम्रै छु जस्तो लाग्छ।
त्यसो भए भनिदिनु नि त, काल कति प्रकारका हुन्छन्?
काल त अब 3 प्रकारका हुन्छन् होइन, तर अहिले चाहिँ 4 प्रकारको हुन्छ काल।
होइन, कस्तो भने तपाईँको काल 3 प्रकारको भइहाल्यो, अनि अहिले चाहिँ ढकाल पनि मिसाएर 4 प्रकारको हुन्छ।
मैले त्यही सोधिरहेको थिएँ कि व्याकरण कतिको हुनुहुन्छ भनेर। अब फिल्ममा पनि फाटोफुटो त खेलि नै रहनु भएको, अब निर्माण गर्ने अथवा निर्देशन गर्ने त्यो सोच छ कि छैन?
होइन, निर्माण गर्ने सोच त छ, किन नहुने। हामीले एउटा काम गऱ्यौँ भने त्यसको माथिल्लो स्टेपमा जानुपर्छ भन्ने सोच जसको पनि हुन्छ। जस्तो निर्माणै गरेर मैले आफ्नो लगानी गरेर फिल्म गरेको चाहिँ छैन, तर निर्माताको रूपमा नआए पनि मैले लेखकको रूपमा होइन, निर्देशकको रूपमा चाहिँ मैले कामहरू गरिसकेको छु। जस्तो मैले लास्ट टाइम हामीले युरोपमा सम्पूर्ण छायाङ्कन गरिएको चलचित्र नमस्ते नेपाल, जुन भर्खरै हामीले युरोपमा युकेमा सो गरेर आयौँ, त्यसमा मैले नमस्ते नेपाल चलचित्रमा चाहिँ सहनिर्देशक राजु शाह सरले मलाई सहनिर्देशकको रूपमा उभ्याउनु भयो। मलाई कन्फिडेन्स बढ्दैछ, I have to do something भनेर होइन। र हल्का फुल्का जान्छ, किनभने अब कलाकारमा अलिकति बोल्दाखेरि टोन त आइहाल्छ, तर म अरू कलाकार जस्तो भनौँ न, कतिपय कलाकार हुनुहुन्छ नि धेरै इङ्ग्लिस मिसाउन खोज्ने, जहाँनिर इङ्ग्लिस आउँदैन त्यहाँनिर नेपाली मिसाइहाल्ने गर्न चाहिँ जान्दिनँ।
फेरि इङ्ग्लिस गयो। अब छन्देको इङ्ग्लिससँगै अब अरू यो हास्य कार्यक्रमहरूमा पनि व्यस्तै हुनुहुन्छ होला, टेलिश्रृङ्खलातिर के छ अहिले? अब छन्दे त बन्द नै भइहाल्यो होइन,
छन्दे बन्द चाहिँ टेलिसिरियलमा मात्रै भएको, तर जिन्दगीमा छन्दे बन्द कहिले पनि हुँदैन।
कहिले हुँदैन।
अहिले कान्तिपुर टेलिभिजनबाट हरेक शुक्रबार बेलुका आउने कार्यक्रम ट्वाक्क टुक्क रिटर्न्स, जो दिनेश जीसी दाईले सञ्चालन गर्नुहुन्छ, त्यो कार्यक्रममा मैले रेगुलर नयाँ क्यारेक्टर लिएर आएको छु। मैले जस्तो तितो सत्यमा छन्दे थियो भने अहिले यसमा मिस्टर फन्नी भनेर आएको छु। मैले केही क्यारेक्टर निकाल्नुपर्छ, सधैँभरि एउटै क्यारेक्टर गऱ्यो भने यो मान्छेमा खुबी छैन भन्ने मान्छेहरूमा पर्न जान्छ भनेर आफैले एउटा क्रिएसन गरेर मिस्टर फन्नी ल्याएको छु। कसरी भने त्यो मिस्टर फन्नीको पनि यसरी बोल्ने, नमस्ते, आराम हुनुहुन्छ होइन त, तपाईँहरूको अगाडि यो मिस्टर फन्नी आइसकेको छ भनेर जोक्सहरूमा खेल्ने काम गरेको छु। नयाँ
यो दाँत दुख्दैन त्यसरी त्यो ओठ पुरै लिएर जाँदाखेरि?
होइन, यो प्र्याक्टिस हो। पहिला एकदमै गाह्रो हुन्थ्यो बोल्दाखेरि, खानेकुरा खाँदा पनि यसो खायो यसो झर्थ्यो, बिग्रिन्थ्यो। जब बानी पऱ्यो अब कन्टिन्युसली 1 घन्टासम्म बसेर बोल्न भने पनि सक्छु म। यो प्र्याक्टिस हो, हामी कलाकारले केही खुबी देखाउनुपर्छ।
गोपाल सर, अब पछिल्लो समय थुप्रै सञ्चारकर्मीहरू पनि आए, पत्रकार पनि आए र पत्रकारले सोध्ने प्रश्नमा कतिपय ठाउँमा चाहिँ कलाकारले पनि के यस्तो प्रश्न नगरिदिए हुन्थ्यो भन्ने हुन्छ। मिस्टर फन्नीले पत्रकारलाई चाहिँ प्रश्न सोधेको यो मन नपरेर उसले फर्काउनु पर्यो भने कसरी गाली गर्छ एउटा प्रेजेन्टरलाई?
कसले के नचाहिने कुरा गरे होला, चाहिने कुरा सोध्नुहोस् नि यार। पत्रकार भनेको त कलाकारको पर्सनल लाइफ नसोध्नु न, दर्शकलाई चाहिने कुरा सोधे पो हुन्छ। कस्तो कुरा हुन्छ तपाईँहरू यार, पत्रकार भन्ने जे पाए त्यो सोध्ने, अनि पत्रकार चाहिँ हामी सोध्न नपाइने, कस्तो कुरा हुन्छ तपाईँ यार। लास्टै रिस उठ्ने मान्छे यार, तर my dear हुनुहुन्छ हाम्रो शिवभक्तिजी।
होइन होइन होइन, यो अब यो अलिकति दर्शकलाई रमाइलो पनि गराइदिउँ भनेर हो। अब ऋषि धमलाले भइदियो भए त जवाफ फर्काइसक्नुहुन्थ्यो तपाईँलाई होइन? ठिकै छ। अनि अरू यो तपाईँ अब गीत पनि त्यो एउटा छन्देले गाउने गीत निकै लोकप्रिय भइदियो कि, त्यो गीत चाहिँ खास त्यो गीत चाहिँ खास तपाईँको त्यो क्रिएसन थिएन नि त?
त्यसपछि मैले 4-5 वटा गीत गाएँ। होइन, मेरो क्रिएसन नभएको होइन, यसमा चाहिँ गीतको कन्सेप्ट चाहिँ दीपक राजगिरी दाइले निकाल्नु भयो, दिपाश्री दिदीहरूले। तर कतिपय ठाउँमा मैले गाउने बेलामा अरू अरू कार्यक्रममा जाँदा जति पनि गीत गाउँछु मैले गाएँ। जस्तो हे भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी हे माया नलाई कहाँ जान्छौ ए फ्याउरी। एउटा निस्किसकेपछि अरू अरू ठाउँमा दोहोरी पऱ्यो भने त गाउनु पऱ्यो नि होइन। जस्तो मैले तपाईँलाई हे शिवभक्ति क्या साह्रो हाँसेको, क्या साह्रो हाँसेको, हजुरबा त 150 वर्ष बाँचेको, फुलमा माहुरी, ठाउँ अनुसार दोहोरी त गाउन पऱ्यो नि। त्यो क्रिएसन दीपक राजगिरी दाई, दिपाश्री दिदीलाई श्रेय जान्छ। तर कतिपय ठाउँमा बाँकी कुरा क्रिएसन गर्ने बेलामा मैले आफैले पनि यो गीत लय यही हुन्छ, तर शब्द चाहिँ मैले पनि क्रिएसन गर्छु।
गोपाल ढकालको पछिल्लो समय नृत्य निर्देशक समेत रहेका फिल्म निर्देशक राजु शाहसँग भयङ्कर दोस्ती छ भन्ने सुनिन्छ, खास के हो त्यो?
एकदमै म त खास यो चाहिँ राजु शाह सरले मसँग देख्नुभएको खुबीको कदर हो र एउटा अभिभावकले छोरालाई गरेको माया हो। राजु शाह सर मेरो दीपक राजगिरी दाई, दिपाश्री दिदी गुरु हुनुहुन्छ, त्यसै गरी राजु शाह सर पनि मेरो गुरु हुनुहुन्छ। दीपक दाईहरूले मलाई यो ठाउँमा छन्देबाट यो ठाउँ बनाइदिनु भयो। त्यस पछाडिका स्टेपहरूमा राजु शाह सरले मलाई यो ठाउँमा ल्याउनु भएको छ।
कमेडी गीतहरू नि गाएको कुरा गर्नुभयो, कमेडी गीतहरू गाउँदाखेरि चाहिँ अब पछिल्लो समय कमेडीको बिस्तारै गीतहरू चाहिँ लोप हुँदै गएको छ। पहिला प्रकाश ओझाहरूले निकै राम्रो राम्रो ल्याउनुहुन्थ्यो, अहिले चाहिँ त्यो अलिकति खस्केको हो मार्केट?
मार्केटमा के छ भने तपाईँको पहिला के थियो भने मिडियाहरू कम्ती थियो, तपाईँले एउटा गीत निकाल्नुभयो भने सारा मान्छेले थाहा पाउनुहुन्थ्यो। अहिले धेरै अनलाइनहरू छ, धेरै एफएमहरू छ, कहाँ कतिखेर कसको गीत बज्छ थाहा हुँदैन होइन। जस्तो टेलिभिजन तपाईँको पहिला हामीले एनटिभीमा मात्रै खेलेको कार्यक्रमहरू होल नेपाल हेर्नुहुन्थ्यो, अहिले सेकेन्डको भरमा च्यानलहरू परिवर्तन हुन्छन्, गीतहरू क्रिएटिभ चिजहरू आइरहेका छन्, तर कस्तो भने छायामा परिरहेका छन्। किनभने पहिला तपाईँले कुनै गीत निकाल्नु भने चक्का बेचेर पैसा कमाउनुहुन्थ्यो, अहिले तपाईँको युट्युबमा हाल्नुहुन्छ, कहाँ कहाँ हाल्नुहुन्छ, अलिअलि दर्शक बढ्यो भने मेरो त यति लाख भ्युवर्स भयो नि यार, त्यसमा मात्रै हामी सन्तुष्ट छौँ।
हो,
त्यो कारणले गर्दा पनि अलिकति पछाडि पऱ्यो। तर क्रिएसन गर्ने मान्छेहरूले छोड्नु भएको छैन, नछोड्दा पनि हुन्छ, किनभने हाम्रो कला मार्ने चिज होइन, देखाउने चिज हो होइन। तर अलिकति पछाडि परेको जस्तो देखिएको। तर तपाईँले हेरेर एनालाइसिस गर्नुभयो भने पहिला पहिला 500वटा गीत निस्किन्थ्यो भने अहिले 2500वटा गीत निस्किन्छ।
प्रमोसन प्रमोसन उहाँले भनिहाल्नुभयो, भ्युवर्सको कुरा, छन्दे च्यानल खोल्नु भएको अरे नि त, के हो खास?
छन्दे च्यानल भनेको कस्तो भने आफूले गरेका क्रिएसनहरूलाई सधैँभरिलाई रहिराखोस् भन्ने हिसाबले पनि हो। किनभने हामीले पहिला कतिपय गीतहरू निकाल्थ्यौँ, नाटकहरू गर्थ्यौँ होइन, टिभीहरूमा जान्थ्यौँ, अहिले खोज्दा त्यो चिजहरू पाइँदैन। अहिले युट्युब यस्तो च्यानल भएको छ, संसारभरिका 7 अरब मान्छेमा कम्ती पनि 3-4 अरब भनौँ न एउटा कुराले मान्छेले त अपलोड गर्नुहुन्छ। त्यो चिज आफूले खोज्दाखेरि आफ्नो क्रिएसन पाइयोस्। कहीँ जाँदा पनि जस्तो म बेल्जियममा गएँ, तपाईँको मैले नाम मात्रै सुने यार, तर मैले हेर्न पाएको छैन भनेपछि युट्युबमा ट्याक्क हान्नुहोस् त भनेर छन्दे हान्दाखेरि शालिमार सिमेन्ट आयो, तितो सत्यका चिजहरू आए, ए तपाईँ यो क्यारेक्टर हुनुहुँदो रहेछ भनेर मैले उतिखेरै प्रोग्राम पाएँ।
हो,
भनेको कस्तो भने यो इतिहास होइन, ऐतिहासिक रूपमा पनि रहनको लागि पनि मैले हिस्ट्रीको लागि पनि यो मिस्ट्री बनाएको हो।
वाह वाह वाह। अब यो कमेडी कार्यक्रम गर्न जाँदाखेरि चाहिँ स्टेजहरूमा आयोजकको त्यो सेटिङ हुन्छ नि, कलाकारलाई सेटिङ हुन्छ अरे, तपाईँ पनि त्यो सेटिङको आधारमा जानुहुन्छ या तपाईँको प्रतिभालाई देखेरै उहाँले बोलाउने हो, खास के हो?
तपाईँलाई म एउटा कुरा भन्छु, मैले छन्दे हुँदा जेलसम्म मैले 12 वर्ष इन्डस्ट्रीमा काम गरेको हो। छन्दे यति हिट भएको थियो, तर पनि मलाई धेरै देश विदेश कतार, दुबई, मलेसिया लगायत अन्य देशबाट नि निम्तो आएको थियो। तर उहाँहरूले के भन्थ्यो भने, त्यो गोपालजी हामीसित धेरै पैसा छैन, अब के गर्ने, साथीभाइको नाताले बोलाउनु लागेको, आउनुहोस् तपाईँको प्रोफाइल हुन्छ भने मैले के भने मसँग खुबी छ भने होइन, बिना पैसा लिएर जाँदाखेरि छन्दे त जहाँ पनि फकटमा हिँड्छ भन्ने खालको किन देखाउने, मसित खुबी छ, मैले 12 वर्ष छन्दे भएर गर्दा त केही गरेन भने होइन, म टाइम छ, मसित क्रिएसन छ, म गर्छु, टेन्सन नलिनुहोस्, म यसरी चाहिँ अलि आउनु सक्दिनँ, माइन्ड नगर्नु होला भने मैले धेरैवटा प्रोग्राम देश विदेशको छोडेको छु। र 12 वर्षपछि एकैचोटि मैले बेल्जियमको भिसा लगाएँ, मसँग खुबी भएको कारणले गर्दाखेरि होइन, राजु शाह सरले साथ दिनुभयो, भिसा लगाएँ। फेरि युकेको प्रोग्राम आयो गरेँ। अब फेरि नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2074 सालको लागि म युके प्रस्थान गर्दैछु भने मेरो खुबीले गर्दा उहाँहरूले बोलाउनु भएको। किनभने गोपाल ढकाल छन्देलाई ल्याएपछि हाम्रो पैसा असुल मात्रै हुने होइन, हाम्रो एउटा संस्थाको पनि वेट माथि जान्छ भन्ने हिसाबले उहाँहरूले बोलाउनु भएको हो होइन।
अब यो दीपकराज गिरी र दिपाश्री निरौलाको नाम तपाईँले अघि लिइरहँदाखेरि गुरुको रूपमा पनि तपाईँले लिइसक्नु भएको छ। तितो सत्यलाई त बिर्सनु भएन, तपाईँको जन्म नै तितो सत्यले गरायो छन्देको रूपमा। यो छन्दे क्यारेक्टरमा चाहिँ गोपाल ढकाललाई नै खेलाउनु पर्छ है भन्ने मानसिकता त्यो कसरी सिर्जित भयो? तपाईँको त्यो प्रतिभा, अन्य प्रतिभा हेरेर छन्दे क्यारेक्टर दिने उहाँहरूको त्यो निर्णय भएको थियो या त्यो सिक्वेन्स के थियो कि खास?
सिक्वेन्स के हो भने तितो सत्यमा मैले 2 वर्ष कन्टिन्यू काम गर्दा पनि सानो सानो रोलहरू खेलेँ होइन। कहिले पत्रकारको रोल यसो हेर्ने, हाँस भन्दा हाँस्ने, सानो सानो गाउँघरमा गएर कुन रोल हो तेरो भन्दाखेरि केही रोल फिक्स थिएन, कहिले पत्रकार, कहिले खलासी, कहिले के भने जस्तो होइन, धेरै प्रकारको रोलहरू खेलेँ। जब छन्दे भन्ने क्यारेक्टर जम्मा 3 भागको लागि आएको थियो, दीपक दाई दिपा दिदीले के भन्यो भने यो भाइले धेरै स्ट्रगल गरेको छ होइन, हामीले भनेको टाइममा पनि आएको छ, my dear पनि छ, काम पनि राम्रो गरेको छ, एक्टिङ पनि राम्रो गर्छ, यो भाइलाई चान्स दिउँ न होइन, चान्स दिउँ, 3 भागको राम्रो भयो भने भइहाल्यो, होइन भने के छ त, यस्तै यस्तै रोलहरू आउँछ गर्छ भन्ने थियो। अनि उहाँहरूले मलाई छन्दे भन्ने क्यारेक्टर रोल दिनुभयो, गीतैमा गाउन पर्ने खालको थियो। म अलिकति पश्चिमी सहिलो टोन भएको कारणले गर्दा पनि होइन, गीतमा गाएँ, त्यो गीत राम्रो पनि हिट भयो। अनि उहाँहरूले प्रत्येक हप्तालाई चाहिँ बढ्ने गरेर छन्दे भन्ने क्यारेक्टर बढाउनु भयो।
कस्तो लाग्छ यो छन्देको रूपमा चिनिन पाउँदाखेरि?
छन्देको रूपमा चिन्न पाउँदाखेरि मैले नसोचेको सफलता प्राप्त गरे जस्तो लाग्छ। किनभने मैले छन्दे पनि हिट नभएको भए सायद म घरतिर फर्किनु पर्थ्यो होला होइन। छन्दे पनि हिट भयो र हिट भइसकेपछि मैले त्यसलाई आफूले ग्र्याब गरेर होइन आफ्नो क्रिएसनलाई अझै बढाएँ, धेरैजना मान्छेहरूसित लिङ्क बढाएँ, उहाँहरूले मेरो कलालाई खुबीलाई मन पराइदिनु भयो, मैले एक्टिङ राम्रो गरेँ र सबै मान्छे अगाडि भाउ नखोजिकन होइन, जस्तो तपाईँलाई लाग्ला तपाईँले यसो गर्नुभन्दा कति कलाकारले भाउ खोज्छन्, म यहाँ छु भने चाहिँ बिजनेस देखाउँछन्, तर म त्यो भाउ खोज्दिनँ। किनभने मलाई थाहा छ कतिपय माथि पुगेका मान्छेहरू पनि खस्केर होइन, सगरमाथामा पुगेको मान्छे सधैँभरि सगरमाथा टुप्पा रहन सक्दैन होइन। हामीले त्यसलाई स्टेबल गरेर एकै निरन्तरता लानुपर्छ। त्यो मैले कस्तो भने भाउ खोज्दिनँ, आफ्नो क्रिएसनलाई चाहिँ अगाडि बढाउँछु, त्यही
अब यति राम्रो ह्यान्डसम मान्छेलाई केटीहरूले पनि राम्रै होइन फलो गरिरह होला नि, के छ त अब पार्वतीहरूको विषय यो माघको महिनामा त शिव र पार्वतीको महिमा गाउनै पर्यो। तपाईँको पनि जीवनमा के छ त फलो गर्ने पार्वतीहरू कति आइरहेछन्?
होइन। यस्तो छ, अब उमेर चाहिँ म 32 वर्ष भइसकेँ होइन, फलो गर्ने त नआउने नआउनुहुन्छ, तर पनि कस्तो भने म क्रिएसनलाई ध्यान दिने, आफ्नो कामतिर मात्रै ध्यान दिनुभएको कारणले गर्दा म लेडिजपट्टि त्यति झुकावमा छैन होइन। लभको विषय तपाईँले भनेअनुसार छैन, तर कस्तो भने एउटा भविष्यको चिन्ता हुन्छ। अब मैले कसैलाई माया गरेँ भने उनी मेरो भविष्य होस् भन्ने सोचको कारणले गर्दाखेरि म त्यस्तो नेगेटिभली केटी प्रेमी भनेर अहिले इन्डस्ट्रीमा पनि गोपाल ढकाल छन्दे भनेको केटीपट्टि यस्तो भएको भने मेरो नाम चाहिँ जोडिन्न छैन, त्यो जोडिन नहोस्।
छैन छैन।
यदि कसैले जोड्नुहुन्छ भने म प्रमाण खोज्छु फेरि।
अब तपाईँले नमस्ते नेपालमा त भिलेनको क्यारेक्टर निभाइ नै हाल्नुभयो होइन, हिरो बनेर खेल्ने चाहना चाहिँ कतिको छ फिल्ममा?
मलाई कहिले पनि हिरो बनाएर खेल्ने रहर भएन, किनभने तपाईँले अहिले हेर्नुभयो कतिवटा फिल्महरू आएका छन् होइन, हरेक हास्य कलाकार हिरो सरह हो। हिरो भन्ने बित्तिकै यहाँ ह्यान्डसम भन्ने बुझिन्छ होइन, तर त्यो होइन, हरेक कलाकार हिरो हुनसक्छ, त्यो कथाको हिरो हुनसक्छ होइन।
तर म कस्तो भने कथा त्यस्तै निस्केर भयो भने म कथाको हिरो बन्न सक्छु होइन। मसित खुबी पनि छ जस्तो लाग्छ, म नाच्छु पनि, गीत गाउँछु पनि, एक्टिङ पनि गरिदिन्छु। कथाले माग्यो भनेर दर्शकले माग्नु भने म हिरो बनिदिन्छु।
यो फिल्मी कुरा टिभीको ख्यातिप्राप्त पर्सनालिटीसँग गरिने रोचक र विचार उत्तेजक कुराकानीको श्रृङ्खलामा आज तपाईँ जोडिनुभयो, कस्तो फिल भयो?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। किनभने हामीले धेरै ठाउँमा इन्टरभ्यू दिन्छौँ होइन, धेरै ठाउँबाट हामीलाई फोनहरू आउँछन्, हामीले कहिले फोनबाट कुरा गरिन्छ, कहिले प्रत्यक्ष कुरा गरिन्छ। तर यो तपाईँसँग मैले पहिलोचोटि इन्टरभ्यू दिएको हो, त्यसै पनि बेग्लै छ होइन। त्यसै गरी त्यही माथि पनि तपाईँहरू एउटा कस्तो जोसर जाँगर लिएर आउनुभएको पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको कुराकानीले मलाई पोजिटिभ बनायो होइन। सम्पूर्ण दर्शक सामु हरेक दर्शकले हामीलाई चिनेकै हुनुहुन्छ भन्ने छैन, कतिपय नहेर्नु भएको दर्शकहरूलाई, कतिपय मेरो बारेमा थाहा नभएको दर्शकहरूको अगाडि नि यो कुरा गर्न पाइयो होइन।
हो।
मैले पछि लटमा गीत सङ्गीतहरू पनि निकालेको थिएँ होइन। सुरुमा फुलमा माउरी भयो, त्यसपछि मैले उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले भन्ने, त्यस पछाडि फेरि 10 वर्ष भइसक्यो काली मन परेको, जिस्क्याएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, राधिका हमाल दिदीले मैले दोहोरी गाएका थियौँ। त्यसपछि फेरि भूकम्प गयो देशमा होइन 2072 सालमा, त्यसलाई पनि मैले एउटा लेखेर भइयो धोती न टोपी भन्ने गीत पनि बनाएको थिएँ। गीतको बोल कस्तो भने, भुइँचालोले भत्काए घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी भन्ने गीत पनि निकालेँ।
वाह वाह।
अस्ति भर्खर एउटा गीत निकालेको छु यो टिनेजर्स टार्गेट राखेर, जहाँ गयो लभकै कुरा सुन्छ, तपाईँले पनि मलाई लभको कुरा भन्नुभयो, जसले जसलाई पनि लभकै कुरा गर्छ होइन।
हो,
जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ भन्ने गीत निकाल्थेँ, एक टुक्रा गाइदिन्छु है।
गाइहाल्नु।
सत्य त्रेता द्वापर र कली, चारवटा युग हुन्छ नि, सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, या झ्याप्प झ्याप्प लभ, माया झ्याप्प झ्याप्प लभ, दङ्ग पर्छन् सब सोल्टी झ्याप्प झ्याप्प लभ, पासा झ्याप्प झ्याप्प लभ, गाउँले झ्याप्प झ्याप्प लभ, हिहाँ यो टाइपको गीत चाहिँ छ।
र अब हेरिरहने अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, जहिले पनि भनिराखेको कुरा हो, दर्शक बिनाको कलाकार कहिले पनि हुँदैन। तपाईँहरूको माया ममताले गर्दाखेरि आज हिजोको छन्दे आज अलिकति एक्स्ट्रा भएर आएको छ। कारण के भने तपाईँहरूको कारणले गर्दा अलिक क्रिएसन गर्न पाइएको छ। तपाईँलाई राम्रो लागे राम्रो भनिदिनुहोस्, नराम्रो लागे कमेन्ट्सहरूमा पनि यो गर्नु सुधार्नु भनिदिनु होला, हामी सुधार्ने मान्छेमा पर्छौँ। र सधैँभरि तपाईँहरूको माया ममता पाइयोस् र हाम्रो कलाकारिता क्षेत्रलाई अझै अगाडि बढाउन चाहियोस्। र यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो च्यानललाई एकदम मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथै हामी यस्तो कलाकारहरूलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
समय र समाजको लागि धेरै धेरै धन्यवाद गोपाल सर। अब तपाईँले भनिहाल्नु सब्सक्राइब, यो पनि जाओस् न त, लाइक सेयर।
लाइक, सब्सक्राइब अनि सेयर।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।